सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईहरूलाई 주한네팔문화원 नेपाल कल्चरल सेन्टरको बारेमा जानकारी दिन कोरियाको राजधानी सियोल आएको छु। नेपाल कल्चरल सेन्टरको मुख्य उद्देश्यहरूमा कोरियामा भएको औद्योगिक तथा आधुनिक कृषि विकास सम्बन्धी कुराहरूको नेपालमा प्रविधि हस्तान्तरण गर्न सहजीकरण गर्ने, कोरियामा रहेका नेपालीहरूको हरेक समस्याको समाधान गरी सहयोग पुर्याउने, नेपाल सूचना केन्द्रको स्थापना गरी नेपालको ऐतिहासिक वस्तुको प्रदर्शन कक्ष साथै फोटाहरू संस्कृतिको भाषा प्रदर्शन गर्दै कला तथा संस्कृतिको आदान प्रदान गर्ने इत्यादि रहेको छ। आज हामी यस संस्थाका कोरियन प्रतिनिधि तथा नेपाली प्रतिनिधिहरूसँग विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आशा छ तपाईहरूलाई लाभदायी हुनेछ। सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले म सोलमा छु र म अहिले नेपाल मुनवा ओन सोल एनसिसी नेपाल कल्चरल सेन्टरमा छु। यो भर्खरै स्थापना भएको संस्था हो र आज मसँग हुनुहुन्छ वाङग्यु ओन मुनवा वानख्यु हो मुनवा ओन जाङनिम हुनुहुन्छ हामीसँग।
वाङक्यु हो।
असोसिएट।
네, 반갑습니다.
त्यसै गरेर हामीसँग नेपाल कल्चर सेन्टरका कोअर्डिनेटर नेपालका प्रतिनिधि सर हुनुहुन्छ मणि गौतम सर। सर स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते। खुसी लाग्यो आज हाम्रो यस नेपाल कोरिया कल्चर सेन्टरमा पाल्नुभएकोमा हामी आभारी छौँ। धेरै धेरै धन्यवाद दिन्छौँ मनोज सर तपाईँलाई।
हुन्छ, thank you so much sir. आज एनसिसी नेपाल कल्चर सेन्टर के हो र यसले हामीलाई दक्षिण कोरियामा हामी नेपालीहरूलाई कसरी मद्दत गर्दछ र नेपालसँग हाम्रो मुनुवा जुन हाम्रो कल्चर छ त्यो किसिमको कुराहरू दिएर नेपालमा हामीले कसरी विभिन्न किसिमका आगामी दिनहरूमा कस्ता किसिमका कामहरू गर्न सक्छौँ, कृषिदेखि लिएर हरेक कुराहरूमा उहाँले यसरी हामीले यो नेपाल कल्चरले काम गर्छ भनेर छोटकरीमा मैले बुझेको छु र तपाईँलाई अझै विस्तृत रूपमा म सरहरूसँग कुरा गरेर जानकारी दिनेछु। अब हामी कुराकानी सुरु गर्छौँ।
हुन्छ मनोज सर, धन्यवाद दिन्छु फेरि एकपटक। हाम्रो मुना वन्जाङनिम अथवा नेपाल कोरिया कल्चर सेन्टरको डिरेक्टर मिस्टर वाङ क्यु हो हाम्रो अगाडि हुनुहुन्छ। हामी नेपाल कोरिया कल्चर सेन्टर स्थापना भर्खरै स्थापना भएदेखि यसको प्रोसेसिङ तथा यसको आगामी योजनाहरूको बारेमा उहाँसँगै हामी सुन्नेछौँ र मैले यसलाई नेपालीमा उल्था गर्ने प्रयास गर्नेछु।
हजुर, ओके, हस् सर, हस्, धन्यवाद सर।
이게 지금 문화원 설립한 이후로 5월 31일 날 문화원 설립한 이후로는 지금 우리가 진행했던 일 그리고 앞으로 어떻게 어떤 식으로 해나가야 될지 그에 대해서 좀 짧게 말씀해 주시면 감사하겠습니다.
일단 네팔 문화원은 그 한국에 거주하고 있는 네팔 근로자분들, 또 유학 중인 학생들, 그리고 네팔 분들을 위해서 그 인권이라든지 법률, 정보, 그다음에 각종 노무관계를 지원하고요.
네, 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 네,
그다음에 크게는 이제 한국과 네팔 양국 간의 국가 간 교류, 그다음 민간 기업 교류, 혹은 민간 단체 교류를 지원하는 역할을 하고 있습니다.
네, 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 네,
हुन्छ, जस्तै हाम्रो वाङ क्यु डिरेक्टरबाट यसको बारेमा भन्दै हुनुहुन्छ, हाम्रो कोरिया नेपाल कल्चर सेन्टर अथवा नेपाल कल्चर सेन्टर कोरियाको काम कर्तव्य अधिकार हाम्रो 5 महिनाको 31 तारिकको स्थापना भएदेखि हाम्रो यसको उद्देश्य नेपाल कोरिया कल्चर सेन्टरको उद्देश्य भनेको विशेष गरी नेपालमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू कामदारको रूपमा पनि आउनुभएको छ, उहाँहरू विद्यार्थीको रूपमा पनि आउनुभएको छ अथवा कुनै व्यापारिक दृष्टिकोणले पनि उहाँहरू हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
हरेक क्षेत्रमा काम गर्ने नेपालीहरूको लागि कोरियाको बसाइमा उहाँहरूलाई गर्नुपर्ने सपोर्ट सहयोगको लागि हरेक जस्तै सूचनाको अधिकारहरू भयो, कार्यपद्धतिको कुराहरू भयो, यहाँको कल्चरका कुराहरू भयो, विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले र नेपाल र कोरिया बिचमा हुने सबै कुराहरूको चाहिँ एक्सचेन्ज गर्नको लागि कल्चर एक्सचेन्ज अथवा चाहिँ सांस्कृतिक आदान प्रदानको लागि खोलिएको संस्था हो।
हजुर, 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 आदान प्रदानको लागि। हजुर, अब यसलाई मैले सरसँगै म कुरा गर्न चाहन्छु। नेपाली भाषामा सजिलो पनि हुन्छ, हाम्रो नेपाली साथीहरूले बुझ्छन् पनि यसमा। र अब यसलाई यसै हेर्दाखेरि भर्खरै अघि तपाईँले नेपालको कोरियाको प्रविधिलाई हामी नेपालमा पनि भित्राउँछौँ भनेर भनिराख्नु भएको थियो हामीसँग अघि पछाडि कुरा गर्दाखेरि, त्यसको बारेमा थोरै भनिदिनुहोस् न सर।
हुन्छ, जस्तै कोरियाको प्रविधि हेर्ने भने त हामीले कल्पना गर्न पनि नसक्ने, वर्ल्डमै अब एक नम्बरमै पर्छ यो यसको प्रविधि।
पर्छ। हजुर,
हामी जसै गरी नेपाल पर्यटन बोर्ड र नेपाल पर्यटन मन्त्रालयसँगको सहकार्य गरेर अगाडि बढ्ने भन्ने केसमा
हजुर,
र नेपालको मात्रै नभएर कोरियाको पर्यटन मन्त्रालयसँग गएर हामीले यो संस्था दर्ता गर्ने क्रममा हामी केही त्यहाँ एग्रिमेन्टहरू छ जुन हाम्रो कोरियन एम्बेसीबाट पनि यहाँ आएर फिल्ड भिजिट गरेर हेरेर यसको उद्देश्यको बारेमा चाहिँ उहाँले चाहिँ जानकारी पनि गराइसक्नु भएको छ।
हजुर हजुर,
विशेष गरी हाम्रो मुख्य उद्देश्यहरू मैले अब नेपालीमा भन्नुपर्दाखेरि पहिलो उद्देश्य यहाँ भएका नेपालीहरूलाई हरेक क्षेत्रबाट जुन कठिनाइहरू छ, जुन भाषिक समस्याहरू छ अथवा चाहिँ यहाँको कानुनी समस्याहरू छ, झन्झटपना छ, यी कुराहरूमा हामीले सपोर्ट गर्ने पहिलो उद्देश्य।
हुन्छ हुन्छ हुन्छ, हजुर
दोस्रो उद्देश्य छ हाम्रो कृषि आधुनिकीकरणलाई अथवा चाहिँ यहाँको कृषि आधुनिकीकरणलाई नेपालमा कसरी हस्तान्तरण गर्ने, कसरी भित्र्याउने, यो हाम्रो दोस्रो उद्देश्य हो।
हजुर हजुर
यसको लागि हामीले धुर्मुसुन्तली फाउन्डेसन मार्फत कृषि क्याम्पस चितवन, रामपुर कृषि क्याम्पस चितवनद्वारा हामी यसरी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यसलाई सपोर्ट गर्नको लागि हाम्रो एसिया टेक्नोलोजी कम्पनी थेगुमा छ र थेदोङ मेसिनरी कम्पनी याङ्जे भन्ने ठाउँमा छ।
हजुर
उहाँहरूले केही स्याम्पल मेसिनहरू पठाएर यहाँको प्रविधि, कृषिसँग सम्बन्धित प्रविधिहरू चाहिँ सिकाएर र हामी अलि उन्नत किसिमले कसरी कृषिमा लाग्ने भन्ने कुरा नेपालीलाई सपोर्ट गर्छौँ भन्ने प्रोमिस गर्नुभएको कारणले, बाचा गर्नुभएको कारणले हामी यसमा अगाडि बढिरहेका छौँ। दोस्रो कुरो। तेस्रो कुरो नेपालीहरूमाझ कोरियन कल्चर र विशेष गरी कोरियनहरूमाझ नेपाली कल्चरहरू
कल्चर
हामीले देखाएर अथवा उहाँहरूलाई बताएर जानकारी गराएर एकजना नेपालीले एकजना कोरियनलाई नेपाल भिजिटको लागि चाहिँ प्रोत्साहन गरोस्, नेपालको बारेमा चिनाओस् र हरेक नेपाल कोरिया कल्चर सेन्टरमा भिजिट गर्न आउने कोरियनहरू लाई हाम्रो नेपालको बारेमा एउटा चिनारी दिएर, नेपालको चिनारी दिएर नेपाल भिजिट गर्न सकोस्, गरोस् र चाहिँ त्यो प्रोत्साहन गर्ने खालको चाहिँ हामीले प्रोग्रामहरू चाहिँ आगामी दिनमा हामी गरिरहेका छौँ।
प्रोत्साहन, हजुर हजुर हजुर
यसको लागि यसलाई भन्छ हामी एउटा कल्चर एक्सचेन्ज।
हजुर,
त्यसै गरी त्यो मात्रै नभएर हामी जस्तै यहाँ भएका कम्पनीहरू, उद्योगहरूलाई हामीले कसरी नेपालमा यिनीहरूलाई लैजानको लागि हामीले प्रोत्साहित गर्ने भन्ने बारेमा हामी धेरै कम्पनीहरूसँग पनि हामी यसरी वार्ता गर्दै आइरहेका छौँ।
कम्पनीहरू,
र चौथो कुरो छ यहाँको एउटा सूचना प्रविधिलाई नेपालसँग कसरी जोड्ने, यहाँको कलाकारिताको क्षेत्रलाई नेपालको कलाकारितासँग कसरी जोड्ने भन्ने उद्देश्य चाहिँ हाम्रो यो नेपाल कोरिया कल्चर सेन्टरको प्रमुख उद्देश्य छ।
हजुर हजुर हजुर, एकदमै राम्रो लाग्यो सर। यो साँच्चीकै कोरियामा अहिले पछिल्लो समयमै अब विभिन्न किसिमका संस्थाहरू छन्, तैपनि धेरै साथीहरूको गुनासो छ कम्पनीमा परामर्श राम्रोसँग नभइदिने, चोटपटकका कुराहरू, बिमाका कुराहरू। अब तपाईँले अघि भर्खरै मलाई दुईजना हाम्रो बहिनीहरूको केस भन्नुभयो, जसलाई चाहिँ त्यो केटीको टेलिकमको कुराहरू गर्नुभयो, उहाँलाई पैसा जरिवानाको कुरा होइन, तपाईँले फोन गरेर परामर्श गरेर उहाँहरूको समाधान गरिदिनु भएको कुरा, यस्तो कुराहरू धेरै छ। यो कुराहरू हेरिदिनु भयो भने परामर्श मात्रै गरिदिन सक्यो भने पनि धेरै ठुलो साथीभाइलाई सहयोग मिल्ने थियो।
ओके मनोज सर, म पनि लामो समय विगत 1996 देखि कोरियामै बस्ने क्रममा हालसम्म आएर धेरै समस्या मैले पनि भोगेको समस्या हो। कोरियामा नेपालीहरूलाई धेरै समस्या छ। मैले अघि भनिसकेँ, भाषिक समस्या छ, कानुनी कुराहरूको जानकारी नभएर त्यो समस्याहरू छ। पहिला मैले के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण यो आजको हाम्रो यो युट्युब च्यानल हेर्ने सम्पूर्ण साथीहरूमा एउटा जानकारी गराउन चाहन्छु। हाम्रो नेपाल कोरिया कल्चर सेन्टर अथवा Nepal culture centre Korea NCC कुनै राजनीतिक, कुनै जातीय, कुनै क्षेत्रीयसँग आबद्ध नभएर नेपालसँग मात्रै आबद्ध भएको, कसरी नेपालमा प्रविधि हस्तान्तरण गर्न सकिन्छ, कसरी नेपाललाई सपोर्ट गर्न सकिन्छ र कसरी यहाँ कोरियामा भएका हजारौँ दसौँ हजार नेपालीलाई कसरी हामीले सपोर्ट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मात्रै खोलिएको हो। र कुनै पनि राजनीतिक उद्देश्यका साथले, कुनै पनि जातीय उद्देश्यका साथले, कुनै पनि क्षेत्रीय उद्देश्यका लागि, स्वार्थको लागि भिजिट नगरिदिनु होला र मात्र म नेपाली हो, मैले कसरी नेपाललाई सपोर्ट गर्न सक्छु भन्ने उद्देश्यले आउनुभयो भने हाम्रो तपाईँको घर हो भन्न चाहन्छु मैले यो।
एकदम हजुर
र आउनुहोस्, हामीले के सपोर्ट गर्न सक्छौँ त्यो हामीले गर्नेछौँ। र पूजा र एलिना बहिनीहरूको जुन हाम्रो ख्याङबुक युनिभर्सिटीमा अहिले PhD गर्दै हुनुहुन्छ, उहाँको यहाँको टेलिकमको समस्याहरू, केटीको समस्याहरू, कोरिया टेलिकमबाट हुने विविध किसिमका समस्याहरू रहेछन् र म कोरियामा आउन साथ उहाँहरूको समस्या थेगुमा देखियो र उहाँहरूले मुद्दा पनि हाल्नुभयो त्यसको लागि।
हजुर
तर मुद्दा हाल्दा हाल्दै पनि समस्या समाधान गर्न नसकेपछि हाम्रो नेपाल कोरिया कल्चर सेन्टरले कोरिया टेलिकमको मेन अफिसमै हामीले फोन गरेर यो समाधान सल्भ गरिसकेका छौँ। र यस्ता समस्या नेपालीहरूमा धेरै छ।
हरेक नेपालीमा हुने सम्पूर्ण समस्याहरूको लागि चाहिँ नेपाल कोरिया कल्चर सेन्टरमा फोन गर्नुहोस्। हाम्रो फोन नम्बर पनि तपाईँलाई जानकारी गराउन चाहन्छु यसै मार्फत।
हुन्छ, हामी राख्नेछौँ।
हाम्रो सोल तुङदेमुनमा तुङदेमुन यक्सा मुना खोमन यक 7 नम्बर गेटमा चाहिँ निस्किनु भने हाम्रो अफिस छ।
हजुर, 7 नम्बर गेटमा।
र हामी विगत केही समय पछाडि नै तुरुन्तै हामी यहाँबाट छोडेर तुङदेमुन 1 नम्बर लाइनमा जाँदैछौँ।
हजुर सर,
र तपाईँलाई के पनि गर्न चाहन्छु भने तपाईँले निर्धक्क भएर तपाईँले यस 02
हुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु सर।
ओके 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 हुन्छ, तपाईँले राखिदिनु होला 02 22 72 48 04 हाम्रो अफिसको फोन नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र तपाईँका हरेक समस्याको समाधान हामी कोरियन मार्फत नै गराउनेछौँ र हाम्रो वाङ्किहो डिरेक्टरले नै डाइरेक्ट यसको चाहिँ सल्भ गरिदिनु हुनेछ।
हुन्छ, लिङ्कमा राखिदिन्छु। हजुर, एकदम एकदम।
धन्यवाद दिन चाहन्छु तपाईँलाई।
मैले एकदमै साँच्चीकै म आएर लगभग यहाँ अब 2 घन्टा हुन थाल्यो बसेको, सरहरूसँग कुरा गरेँ। अघि मेरो साथीहरू पनि हुनुहुन्थ्यो। मैले आफैले पनि एकदमै राम्रो महसुस गरेँ। साँच्चीकै उहाँहरूको कुरा सुने, उहाँहरूले जुन योजना बनाउनु भएको छ एकदमै राम्रो छ। र तपाईँहरूले यहाँ आउनुहोला, फोन गर्नुहोला, तपाईँहरूको समस्या सरहरूलाई सुनाउनु होला, सरहरूले समाधान गरिदिनु हुनेछ। यो संस्था हामी नेपालीहरूको लागि भनेर बनेको संस्था हो र यसले आगामी दिनमा एकदमै राम्रो काम गर्नेछ भन्ने हामीलाई विश्वास छ। र म उहाँहरूलाई हाम्रो नेपाली सम्पूर्ण नेपाली तर्फबाट शुभकामना पनि दिन चाहन्छु सरहरूलाई।
ल, धन्यवाद, धन्यवाद।
राम्रो होस्, राम्रो गर्नुहोस्।
ओके, हामी एक हुनुपर्छ, एक हुनुपर्छ,
हाम्रो एकदम हामी हामी एकदम
무슨 뜻이야?
एक हामी नेपाल र कोरियाको लागि कल्चर एक्सचेन्जको लागि एक हुनुपर्छ भन्ने हामी बाचा गर्दछौँ।
हुन्छ, धेरै राम्रो, धन्यवाद।
제가 마지막으로 뭐 말씀을 드리면
마지막으로 하시면 짧게 좀 해주세요.
ओके,
주한네팔문화원은 한국에 계신 네팔 분들 여러분께서 원하시는 무엇이든지 혹은 어디든지 도움이 필요한다든지 또 도와드려야 될 일이 있으면은 언제든지 찾아가겠습니다. 그리고 주한네팔문화원은 한국에 거주하고 있는 네팔 여러분들의 고향이다, 집 역할을 할 겁니다. 그러니까 항상 오픈되어 있으니까 편하게 오셔서 참여해 주시고 또 저희를 또 많이 도와주시고 또 저희 또한 여러분들의 그 마음에 부합할 수 있도록 최선을 다해서 문화원의 역할을 제대로 하도록 하겠습니다.
감사합니다.
고맙습니다. 네.
धन्यवाद। जस्तै यो नेपाल कल्चर सेन्टर कोरिया तपाईँहरूको आफ्नो घर हो। तपाईँ कुनै पनि बेला आफ्नो घरमा हलुका मन लिएर आउन सक्नुहुन्छ र तपाईँका हरेक समस्यालाई समाधान गर्नको लागि हामी तपाईँसँग पुग्नेछौँ र तपाईँले हरेक समस्याको बावजुद पनि तपाईँ यहाँ आउनुभयो भने हामीले तपाईँको सहयोगलाई सकभर सपोर्ट गर्ने र चाहिँ सहयोग गर्ने हामी बाचा गर्दछौँ र तपाईँलाई स्वागत छ। हरेक नेपालीहरू आउनुहोस् र आफ्नो घर सम्झेर यहाँ आइदिनु होला, मेरो यही शुभकामना छ भन्दै हुनुहुन्छ हाम्रो डिरेक्टर वाङ्कियो तर्फबाट।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। र साथीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म एड्रेस, फोन नम्बर सबै भिडियोभित्र राखिदिन्छु, तपाईँहरू प्लिज आउनुहोला। तपाईँहरूलाई कुनै पनि समस्या छ सरहरूले समाधान गरिदिनु हुनेछ। र यतिन्जेल हाम्रो कुराकानी सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र सर मनिगर्नु सरलाई धेरै धन्यवाद।
र मनोज भाइ, हाम्रो मनोज गुरुङ भाइ सुवनबाट हाम्रो यसरी साथीहरूसँगै हाम्रो एनसिसी नेपाल कल्चर सेन्टर कोरियामा भिजिट गर्नुभएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूको सहयोगको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
고맙습니다.
मेरो पनि यही शुभकामना छ।
हुन्छ हुन्छ सर, हामी छुट्टिन्छौँ।
हस्, thank you, thank you. हस्,
धन्यवाद। मान सम्मान गर्छौँ।
반갑습니다. 고맙습니다. 네.
너무 감사합니다, 대표님.
네.